उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनका आधारमा संघीय शिक्षा विधेयक ल्याउन शिक्षा मन्त्रालयले गृहकार्य थालेको छ। मन्त्रालयले आगामी 10 वर्षभित्र सामुदायिक विद्यालयलाई गुणात्मक फड्को सहित रूपान्तरण गर्ने महत्वाकांक्षी लक्ष्य समेत लिएको जनाएको छ। संघीय शिक्षा विधेयकले केन्द्र, प्रदेश र स्थानीय तहका शिक्षाका एकल र साझा अधिकार सूचीबारे उल्लेख गर्नेछ। उच्च शिक्षाका लागि अलग्गै नयाँ कानुन आउने भएको छ। आयोगले आगामी 10 वर्षभित्र निजी विद्यालयलाई सेवामुखीमा रूपान्तरण गर्न सुझाव दिएको छ।
त्यो पुनर्संरचना गर्ने सन्दर्भमा आयोगले आफ्नो रिपोर्ट सम्माननीय प्रधानमन्त्रीलाई बुझाएको छ। प्रधानमन्त्रीको निर्देशन अनुरूप त्यो प्रतिवेदनको आधारमा राष्ट्रिय शिक्षा नीति पनि मन्त्रिपरिषदमा पुगिसकेको छ। अब चाँडै हामी विधेयक ल्याउँछौँ। उच्च शिक्षा, विद्यालय शिक्षा, प्राविधिक शिक्षा, संविधानले निर्देश गरेको यो तीन तहका सरकारको चाहिँ जिम्मेवारी, राष्ट्रिय परीक्षा बोर्ड, सिटिभिटी, शिक्षक सेवा आयोग र छात्रवृत्ति जस्ता विषयलाई समेटेको एउटा बृहद हामी चाहिँ ऐनहरू तयारीको क्रममा छौँ।
आयोगले 6 महिना लगाएर राष्ट्रिय शिक्षा ऐनको प्रतिवेदन ल्याएको हो। शिक्षक व्यवस्थापन, गुणात्मक शिक्षा र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन बजेटको 20% बजेटले पनि नपुग्ने भए पनि यसबारे अर्थ मन्त्रालयसँग आफू छलफलमा रहेको शिक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। संविधानको मौलिक हक, अन्तर्राष्ट्रिय प्रतिबद्धता र सरकारका प्रतिबद्धताको कार्यान्वयनका लागि अहिलेको बजेट पर्याप्त नभएको शिक्षा मन्त्री पोखरेलको भनाइ छ।
अब यो नयाँ सोच अन्तर्गत चाहिँ यी अहिले हामी यतातिर भर्ना अभियान, साक्षरता अभियान, त्यसपछि चाहिँ सामुदायिक विद्यालयको रूपान्तरण अभियान, प्राविधिक शिक्षाको विस्तार, विश्वविद्यालयहरूको पुनर्गठन, उनीहरूको वर्गीकरण, यस्ता यावत काममा हामी लागेका छौँ।
सामुदायिक विद्यालयको स्तर माथि उठाउन, निजी विद्यालयको मनपरी तन्त्र नियन्त्रण गर्न र गुणमा आधारित शिक्षा प्रदान गर्न राष्ट्रिय शिक्षा नीतिले मद्दत पुर्याउने अपेक्षा गरिएको छ। शिक्षा नीति नआउँदा स्थानीय सरकारले आफ्नो नीति तय गर्न नसकेको आरोप लाग्ने गरेको छ। तर स्थानीय सरकारले आफ्नो मातहतको नीति बनाउन केन्द्रले नरोकेको मन्त्रालयले स्पष्ट पारेको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।